नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। तपाईँको साथमा म समीर सुवेदी उपस्थित भएको छु। एकदमै यो दमकमा अहिले चाहिँ यो 5 रुपैयाँमा सादा खाना, 10 रुपैयाँमा चिकन खाना भन्ने एउटा यो अभियान छ। एकदम सामाजिक कामको लागि गराइराख्नु भएको छ दाईहरूले। यहाँ धेरैजना आउनुभएको छ। एकदम उहाँहरूले सहयोगको लागि एउटा मृगौला पीडितलाई सहयोग हुन्छ भन्ने हिसाबले उहाँहरू आएर यहाँ सहयोग गरिदिइराख्नु भएको छ। एकदम सबैजना खाना पनि खाइराख्नु भएको अवस्था छ। कस्तो लाग्दैछ
एकदम राम्रो लाग्दैछ।
खाना? कस्तो छ?
खाना एकदम मिठो छ, एकदम
मिठो छ भने?
सेवा नै धर्म हो भन्ने हिसाबले हामीले यो अभियान जो दमकका युवाहरूले थाल्नु भएको छ, यसलाई
हजुर,
सक्सेस पार्नु।
सक्सेस सफल पार्नको निम्ति हामी सम्पूर्ण लागिरहेछौँ। यो अभियान सफल होस् र मृगौला पीडितले पनि वास्तवमा जीवन दान पाओस् भन्ने कामना पनि हामी
तपाईँहरूलाई अहिलेसम्म कतै सुन्नु भएको थियो 5 रुपैयाँमा खाना खाने भन्ने कुरा? थिएन नि होइन? यो पहिलो
थिएन, दमकको पहिलो नै
यो पहिलोचोटि नै दमकको लागि अथवा भनौँ यहाँ हामीले सुने भरको पहिलो नै रेकर्ड हो।
लगभग प्राय सबैलाई यो अचम्म लागिरहेछ। अहिले धेरैजनाले त कमेन्ट पनि गर्नुहुन्छ, यो वाहियात कुरा हो, यो हुँदै नभएको कुरा भनेर भिडियो नहेरिकन पनि कमेन्ट गर्नुभएको छ धेरैजनाले। उहाँहरूलाई तपाईँहरू के भन्नुहुन्छ?
यो वाहियात होइन, एकदमै सत्य कुरा हो। तपाईँहरू पनि आउनुहोस्, खाएर जानुहोस्, यहाँ सहयोग गर्नुहोस्, मृगौला पीडितलाई हेल्प होस्।
सकारात्मक कामको थालनी गर्नु, यो सकारात्मक काम हो। कसैको जीवन बचाउनु, कसैलाई जीवन दान गर्नु, केही युवाहरूले मिलेर एउटा राम्रो कामको सुरुवात गरेको छ र उहाँहरूले पनि आफूले कुरा नबुझिकन वाहियात भन्नुभन्दा सत्य तथ्य कुरो बुझेर सकारात्मक सोचको थालनी गरौँ भन्न चाहन्छु हामी।
भनेपछि यो सत्य कुरा हो, 5 रुपैयाँमै खाना पाइन्छ, 10 रुपैयाँमै खाना पाइन्छ होइन। यो एकदम सत्य कुरा हो। धेरैजना अहिले नबुझेको अवस्था छ क्या। अब टाइटल पढ्नुहुन्छ अनि यो कहीँ हुनै नसक्ने कुरा कसरी भयो त भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ होइन। यो कुरा एकदम सत्य।
आएर त एकचोटि आएर हेर्नुहोस् अनि थाहा हुन्छ।
खाना चाहिँ कस्तो छ?
खाना एकदम एकदम राम्रो छ।
फेरि सस्तो खाना भनेर नमिठो त हुने छैन नि, एकदम मिठो खाना छ होइन।
होइन, त्यस्तो छैन। यही खाना फाइनमा गयो भने 150। 250।
भनेपछि एकदम तपाईँहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
सहयोग पनि गऱ्यौँ, खुसी पनि छौँ।
भनेपछि तपाईँहरूले त अब यो सहयोगकै लागि सहयोगको भावनाले यसरी अब आएर यसरी खाना खाइदिनु भएको छ होइन। तपाईँहरूलाई त एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी होइन। यो किनभने मृगौला पीडितलाई सहयोग होस्, हामीले थोरै गर्दा पनि उहाँको जीवनमा केही होस् भन्ने हिसाबले तपाईँहरूले यो आएर खानुभयो होला नि त होइन। देश तथा विदेशमा धेरैले हेर्दै हुनुहुन्छ यो हाम्रो भिडियोलाई, यो सुपर अनलाइन टिभीबाट हेर्नुहुन्छ धेरैजनाले होइन। के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई हामीले एउटा सहयोग गऱ्यौँ हामीले, तपाईँहरू पनि आएर गर्नुहोस्।
हजुर,
सम्पूर्ण जति पनि भिडियो हेरेर सेयर गर्नुहुनेलाई पनि विशेष धन्यवाद र हेरिरहने महानुभावहरूलाई पनि कृपया यो राम्रो कामको सुरुवात गर्नुभएको छ दमकका युवाहरूले र यो कुरालाई पनि उहाँहरूले पनि सहयोग गरेर यो 5 रुपियाँ खाना भरपेट खानाको कार्यक्रमलाई अझै सफल बनाइदिनु हुन उहाँहरू सम्पूर्णलाई जति पनि भिडियो हेरिरहनु हुने उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ हामी।
सबैजना आउँ। हजुर, खाना मिठो छ, आउनु होला, खानु होला, सकेको सहयोग गर्नु होला भन्नुहुन्छ।
हवस्, त्यति नै हो।
पैसा हुनेले सहयोग गर्नु होला, नहुनेले यहाँ फ्रीमा पनि व्यवस्था छ भन्ने पनि जानकारी छ होइन। एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद है तपाईँहरूको यो।
नहुनेले 10 रुपियाँमा आएर खाना खानु जाने।
हुन्छ, धेरै धेरै धन्यवाद। एकदम खटिराख्नु भएको छ यहाँ दाई हुनुहुन्छ होइन, हाम्रो यौवन गुरुङ दाई। यौवन दाई काम गरिराख्नु भएको छ, मैले डिस्टर्ब गरेँ यहाँ, एकैछिन बोलिदिनु पऱ्यो।
हामी हिँड्न आँट्यौँ, अब हिँड्न
हजुर एकदम,
ल ल दमकबाट हिँड्न आँट्यौँ हामी।
हजुर सुपर अनलाइन। ल, जस्तो यहाँ धेरैजनाको उपस्थितिमा यहाँ चाहिँ अब खाइराख्नु भएको छ। दाई चालक हुनुहुन्छ होइन, चालक कस्तो लाग्दैछ दाई?
एकदम रमाइलो।
रमाइलो लाग्दैछ। खाना कस्तो छ?
खाना पनि ठिकै छ। यहाँ अब दिन प्रतिदिन बढ्दैछ खानाको।
हजुर
पहिला पहिला त सुरु सुरुमा लजाए मान्छेहरू खानाको लागि, अहिले हिजोभन्दा अलिक बढिरहेको छ।
हजुर, सुरु सुरुमा लाज मानिराख्नु भएको थियो, अहिले चाहिँ खाइराख्नु भएको अवस्था छ होइन।
भनेपछि खाना कतिको मिठो छ, सन्तुष्ट हुनुहुन्छ?
खाना एकदम
यो के को लागि हो यो तपाईँले खाना के को लागि खाँदै हुनुहुन्छ? जस्तो 5 रुपियाँ 10 रुपियाँमा यो के को लागि रहेछ भन्ने थाहा छ तपाईँलाई?
यो पीडितलाई सहयोगको लागि हामीले खाइँदा दुई चार पैसा सहयोगको लागि हो।
हो, भनेपछि सहयोग पनि गर्न पाइयो, अब खाना पनि खाइयो भन्ने हिसाबको होइन यो। एकदम तपाईँलाई मैले खाँदा खाँदै डिस्टर्ब गरेँ, रोकेँ होइन, त्यसको लागि सरी। तपाईँ खान सक्नुहुन्छ। जस्तो हामी यहाँ धेरैजना हुनुहुन्छ, हेर्नुहोस् दर्शकहरू, तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, संसारभरि पुर्याउनु होला, संसारभरिका नेपाली माझ पुर्याउनु होला। यो एउटा सहयोगको हेतुले चाहिँ तयार पारिएको यो खाना होइन। जस्तो धेरैजना आएर खाना खाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, सहयोग पनि हुने खाना पनि खाइने भन्ने हिसाबको यो एकदमै रमाइलो यो राम्रो कामको थालनी भएको छ। थोरै म यता भाइहरूलाई पनि देखाउन चाहन्छु, जो सडक बालक भाइहरू, अशोक दर्जी सँगसँगै हिँड्ने भाइहरू पनि हुनुहुन्छ यहाँनिर होइन। जस्तो भाइले एकदम मिठो मानेर खाइरहनु भएको छ।
कस्तो छ खाना?
भाइको नाम के हो?
दानबहादुर।
दानबहादुर। अशोक दर्जीसँग धेरै हिँडेको देखिन्थ्यो होइन पहिले? अनि अशोक अहिले बोलचाल छ कि छैन अशोकसँग? छ। यता आउँदा बोलचाल हुन्छ? भनेपछि कस्तो छ खाना आज?
मिठो छ।
मिठो छ? कति रुपियाँमा खाएको?
5 रुपियाँको।
5 रुपियाँमा खाएको?
भोलि केटा हो, भोलि चाहिँ तिमीहरू 10 रुपियाँ प्लेटको मासु भात खान आइज है यहाँ। म
त्यस्तो छ। अनि भनेपछि भोकै बस्दाखेरि अरू दिनमा खाना यसरी नखाइ पनि हिँड्थ्यौ नि होइन तिमी? भनेपछि आज कस्तो कस्तो खाना कतिको मिठो छ भाइ?
मिठो छ।
साह्रै मिठो छ, खुसी लागेको छ? भनेपछि भोकै हिँड्ने गरेको थियो नि भाइ त होइन? म भोकै छु दाइ, मलाई पैसा दिनु भनेर माग्दै गरेको पनि हामी देख्थ्यौँ भाइले। भनेपछि अहिले त सस्तोमा खाना यति मिठो होइन, खाना पनि भ्याइ नभ्याइ छ भाइलाई एकदम। हजुर, ए तपाईँको खिच्नु पर्यो? ल, कस्तो लाग्दैछ?
मिठो लाग्यो।
मिठो लाग्दैछ? नाम के हो? के हो नाम नानीको?
चन्द्रबहादुर।
हजुर,
चन्द्रबहादुर।
चन्द्रबहादुर। ए बहादुर चाहिँ हो?
खै अलिकति।
ए ल ठिक छ, एकदम चन्द्रबहादुर राम्ररी खानु है। दर्शक पनि यो एकदम सम्मानजनक नै काम हो। एकदमै यो कामलाई सबैजनाले धेरैजनाले साथ दिनु होला, सबैजनाले सपोर्ट गर्नु होला। यो मृगौला पीडित बचाउ अभियान पनि रहेको छ है। यो चाहिँ हाम्रो यौवन गुरुङ दाई एकदम धेरै तपाईँ व्यस्त हुनुहुन्छ आज होइन, तपाईँको यो ठुलो मन एकदम धेरैतिर हामी देखेका देखेकै छौँ।
खाना सुरु भएको छ भोलि
के छ, कतिको व्यस्तता छ?
एकदम। आज त उहाँ सब्जी ल यो दमकको हाइवे रोड।
हुन्छ ठिक छ। अब हामी यहाँनिर अहिले सबै पूर्ण रूपमा दाईहरूको टिम छ होइन, दाईहरूले गरिराख्नु भएको छ। म थोरै दाईसँग जोड्न चाहन्छु। एकदम भिडभाड छ यहाँ।
नमस्ते हजुर,
हजुर, भिडभाडको बावजुद पनि दाईलाई मैले डिस्टर्ब गरेँ थोरै। कस्तो हुँदैछ आज, कतिौँ दिन हो यो?
यो आज 3 दिनमा हो, आज 3 दिन भयो सुरु गरेको 3 दिन भयो हजुर।
हजुर, भनेपछि कतिजनाको उपस्थित भयो आज?
अघि 200ले खाना खाए, अब भनेको अब 200जनालाई छ आज, अझै आउने छ भने हामी तातो पकाएर खुवाउँछौँ।
ए
600जनासम्म, 700, 1000 जतिजना पनि जे होस्, हाम्रो टार्गेट चाहिँ 600जनालाई हो मिनिमम।
भनेपछि दिनको 600जनालाई चाहिँ टार्गेट नै हो यो।
हजुर,
हुन्छ, अब तपाईँहरूको एकदम राम्रो होस् होइन, धेरै राम्रो गरेर चलोस्। धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
सके होइन, सके सहयोग गरौँ होइन, सके राम्रो राम्रो कमेन्ट गरौँ, गर्नु राम्रो कमेन्ट गर्नु मन छैन भने नगरौँ, आलोचना नगरौँ भन्ने म त
हजुर, आलोचना नगरौँ, जे होस् सहयोग गरौँ। यहाँ धेरैजनाले त अब राम्रो पनि सोच्नु भएको हुन्छ, सहयोगको हिसाबले पनि हेर्नु भएको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई मेरो भित्रै आत्मादेखि म मुरी मुरी म धन्यवाद म भन्छु। जस हामीलाई जस यो झापामा हामी इलामको युवाहरूलेदेखि यो हामीले सुरुवात गरेको, यो झापाको युवाहरूले गरेको होइन, तर सहयोग भनेको सोचेको भन्दा झापाको युवाहरूले धेरै सहयोग गरेको छ।
हजुर,
यसमा चाहिँ म झापाको युवाहरूले एकदम सक्रिय हुनुहुँदो रहेछ, उहाँलाई भित्रै आत्मादेखि म धन्यवाद गर्न चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ होइन। हुन्छ, अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब दिनमा 600जनालाई खाना खुवाउन त कतिको गाह्रो छ, गाह्रो छ होला नि त।
गाह्रो त अब रातभरि यहाँ रुङ्नुपर्छ, 24 घन्टा अब राति यहाँ रुङ्नुपर्छ, गाह्रो त गाह्रो छ नि। अब कोही साथीभाइहरूले श्रमदान दिनु आउनुहुन्छ भने पनि, आर्थिक सहयोग गर्नु सक्नुहुन्न, श्रमदान दिनु आउनुहुन्छ भने पनि हामी यसो सहयोग गरिदिनु होला।
स्वागत गर्छौँ होइन। जस्तो यता हामी युवन दाईसँग थोरै कुराकानी गर्छौँ। तपाईँ साह्रै धेरै खटिराख्नु भएको छ, एकदम धेरै यताउता गरिराख्नु भएको छ, बाँडेको बाँडै हुनुहुन्छ होइन। तपाईँहरू त एकदम ठुलो मनको हुनुहुन्छ, धेरै राम्रा कामहरू गरिराख्नु भएको छ पछिल्लो समय। अब कस्तो लाग्दैछ, तपाईँ एकदम धेरै धेरै व्यस्त हुँदै हुनुहुन्छ नि?
अनि अब के गर्नु, अब नगर्ने काम अब नगर्नु मनले आँटेपछि पुरा गरेर छोड्नु भन्छ होइन, त्यही हो, कोसिस गरेको थियौँ।
हजुर,
अब अहिले त ड्युटी यस्तै भएको छ, तर दुःख पनि लाग्छ। अब कतिपय मान्छेहरूले कसैले राम्रो भन्छ, कसैले नराम्रो भन्छ। नराम्रो कमेन्टहरू आउँदा अलिकति आफैलाई नराम्रो फिल चाहिँ हुन्छ। तर अब नराम्रो लागे पनि तपाईँहरूले अब राम्रै सोचेर चाहिँ राम्रै कमेन्ट गरिदियो भने चाहिँ हामी खुसी हुन्थ्यौँ अलिकति झन्।
भनेपछि यो खास यहाँ 5 रुपैयाँमा खाना 10 रुपैयाँमा खाना भन्ने कुरामा चाहिँ यो उठेको फन्ड कति उठिसक्यो अहिलेसम्ममा?
पैसा त्यो चाहिँ अब हामीलाई ठ्याक्कै अब एक्चुअल चाहिँ थाहा छैन अब कति भएको छ। हाम्रो बक्समा छ होइन, बक्सबाट हामीले दिन एभरेजमा त्यस्तै छ, 5-7 हजार उठ्छ।
हजुर, 5-7 हजार उठ्दैछ दिनको
बक्समा त्यही होला हाम्रो उसमा चाहिँ अनुमानमा त्यो छ।
अनुमानमा।
हजुर
धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ होइन। त्यो विषयमा अब त्यो हेरेपछि थाहा हुने कुरा हो। यसरी अब खाना खाएर यहाँनिर रकम हालिदिएर जाने गर्नुहुँदो रहेछ होइन। जस्तो युवन दाई, अब धेरैजना हामी अन्त्यमा छौँ, धेरैले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, अन्तिममा के भन्नुहुन्छ तपाईँ?
त्यही हो। अब सहयोगी मन सबैको मानवमा सबैमा आओस् होइन, सहयोगी मन, राम्रो सोचौँ होइन, राम्रो बनाऊ, त्यही हो।
हजुर हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद है। तपाईँहरूको यो कार्य सफल रहोस्। हामी निरन्तर अपडेट दिँदै जानेछौँ दर्शकवृन्दहरू, तपाईँहरूले पनि सकेको सहयोग गरिदिनु होला, आउनु होला, आउन सक्नेले यहाँनिर सहयोग गर्न सक्नुहुन्न भने श्रमदान गरेर पनि त्यो ठुलो सहयोग गर्न सक्नुहुनेछ भन्छौँ हामी।
हजुर हजुर एकदम हजुर।
हजुर
अब आर्थिकले सहयोग गर्न नसके पनि श्रमले पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर
आउनुहोस्, तपाईँहरूलाई स्वागत छ यहाँनिर।
हजुर। अनि अब धन्यवाद धेरै धेरै है। अब हामी तपाईँलाई डिस्टर्ब पनि धेरै गर्दैनौँ, धेरै मान्छे हुनुहुन्छ यहाँ, तपाईँ भ्याइ नभ्याइ नै हुनुहुन्छ, अब तपाईँलाई हामी डिस्टर्ब गर्दैनौँ। हुन्छ, धेरै धेरै धन्यवाद। दर्शक पनि तपाईँहरूलाई पनि के भन्न चाहन्छौँ भने यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सबै नेपालीमा पुर्याइदिनु होला, किनभने यो एकदमै राम्रो काम हो। यहाँ भाइले पनि हालिदिनु भएको छ होइन, ठिक छ, यहाँ भाइ पनि आउनु भएको छ खाने, अनि यहाँनिर जम्मा गरिदिने गर्नुहुन्छ आफ्नो इच्छा अनुसारले। 5 रुपियाँभन्दा 5 रुपियाँ मात्रै अथवा नआउनेलाई फ्रीमै पनि गराउने नै छ, अनि कतिले धेरै पनि हालिदिनुहुन्छ, त्यो अनुसारले अब सहयोगको लागि हो, मृगौला पीडितको सहयोगार्थ रूपमा हो। एकदम भोकलाई भोजन बाबु छोरीको अभियान भन्ने छ यो। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, जति सक्दो भिडियोलाई सेयर गर्नुहोला। तपाईँको प्रतिक्रियाको एकदमै खाँचो छ, अनि जति सक्दो सेयर गरिसकेपछि चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला भन्छौँ हामी। अहिलेको लागि हामी बिदा हुन्छौँ। तपाईँहरूलाई केही बुझ्न मन लाग्यो अथवा सहयोग गर्न मन लाग्यो भने 9814930736 यो सुपर अनलाइन टिभी समीर सुवेदी मेरो आफ्नै नम्बर रहेको छ, त्यसमा सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ। कुमार दाईको पनि सम्पर्क नम्बर रहेको छ। भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँहरूको पल शुभ बितोस्, तपाईँहरू हामी सँगै रहनुहोला।